विराटनगरको मुनाल पथमा एक हुल मानिस हातमा कुटो कोदालोको साथमा केही बिरुवाहरू सहित सडक पेटीमा देखिन्छन्। ती मध्येका केही बिरुवाको गोडमेलमा लाग्छन्। त्यही समूहमा गेरु वस्त्रधारी व्यक्ति पनि उनीहरूसँगै बिरुवाको रेखदेखमा खटिरहेका भेटिन्छन्। उनी हुन् पारुल छेत्री, जो लामो राजनीतिक आफ्नो यात्रालाई बिट मार्दै विराटनगरलाई स्वच्छ वातावरण दिने उद्देश्यले हरित नगरी बनाउने अभियानमा जुटेका छन्। विराटनगरका पारुल छेत्री 2074 सालमा नेकपा एमालेबाट मोरङ 6 खबाट उम्मेद्वार सिफारिस भएका थिए। त्यही चुनावमा पार्टीले दीपक मनाङेलाई मनाङमा उम्मेद्वार बनायो। मनाङेको उम्मेदवारीप्रति विरोध जनाउँदा पारुलले आफ्नो टिकट गुमाउनु परेको थियो। एमाले विभाजन हुँदा उनले नेकपा एकीकृत समाजवादी रोजे। त्यसपछिको राजनीतिलाई किनारा राखेर उनी पछिल्लो 1.5 वर्ष यता हरित विराटनगर अभियानमा लागेका छन्।
राजनीति भनेको समाजसेवा हो, त्यो पनि निस्वार्थ भावले गरिने सेवा हो, निस्वार्थ गरिने सेवा हो राजनीति भनेको। अब तर मैले जे सोचेर राजनीतिक पार्टीमा लागेँ त्यो खालको मैले देखिनँ। यो चाहिँ टिगडम जाल झेल निजी स्वार्थमा लाग्ने कुरा मात्रै देखिसकेपछि मैले राजनीतिक पार्टीहरूलाई छोडिदिएँ। त्यसपछि मैले के भनेदेखि अब म राजनीतिमा सक्रिय भइरहेको मान्छे त्यसै त बस्न सक्दिनँ मैले, होइन। समाजमा आफूबाट हुन सक्ने पार्टीबाट नभए पनि छुट्टै पार्टीबाट अलग भएर पनि समाजलाई के कन्ट्रिब्युसन दिन सकिन्छ भन्दाखेरि विराटनगर मैले के देखेँ भने विराटनगरमा यो 6 लेन बन्ने क्रममा धेरै रुखहरू कटे। त्यो रुखहरू कटेपछि मान्छेहरूलाई छारेको एकदम नै चाहिँ चटकारो आवश्यकता देखियो। स्कुले विद्यार्थीहरू, बुढाबुढी मान्छेहरू बाटोमा कहीँ पनि छारीमा बस्न पाएको कन्डिसन देखिएन। त्यो भएको कारणले गर्दाखेरि बिरुवा रोप्नुपर्छ भन्ने भावना जागृत भयो र बिरुवा रोपिरहेको थिएँ। तर साथीहरूको केही सुझावहरू आयो कि जता पाए त्यतै रोपेर भएन, जता पाए त्यतै रोपेर भएन, एउटा निश्चित एरियामा हामी रोपौँ भनेर यहाँ उज्जवल भाइ, सुमन भाइहरूले भनिसकेपछि मैले चाहिँ एउटा प्लानिङ गरेर हामी सामूहिक रूपमा त्यसपछि हाइवेमा रुख रोप्न थालेको हामी।
विराटनगरलाई हराभरा र स्वच्छ बनाउन सुरु भएको हरित नगरी विराटनगर अभियानले स्थानीयको मन पनि जित्दै गएको छ। यस अभियानको नेतृत्व गरिरहेका पारुल छेत्री नगरवासीसँगै मिलेर हरियाली फैलाउने कार्यमा सक्रिय छन्। 1.5 वर्ष अघि पारुल छेत्रीको पहलमा सुरु भएको यो अभियानमा सडक छेउ र खाली स्थानहरूमा वृक्षारोपण गरिँदैछ, जसका कारण सडकको दुवैतर्फको पेटीमा हुर्किने क्रममा रहेका बिरुवाहरूले हरियालीसँगै सहरको सौन्दर्यता पनि थपिँदैछ।
अहिले म यो विराटनगरको मुनाल पथमा रहेको छु र पारुल छेत्रीको यो अभियान चाहिँ विराटनगरलाई खास गरी हरित नगरीका रूपमा परिचय दिलाउन छ। उनी राजनीति छोडेर यो हरित नगरी बनाउने उद्देश्यका साथ 1.5 वर्षदेखि चाहिँ यो कोशी राजमार्ग अन्तर्गतका दुवैतिरका सडक किनारामा बिरुवा रोप्ने अभियानमा जुटेका छन् र अहिलेसम्म 8000 भन्दा बढी बिरुवा रोपिसकेका छन् उनीहरूको समूहले। र ती रोपिएका बिरुवाहरूलाई अहिले संरक्षण गर्ने, त्यसै गरी हुर्काउने कार्यहरूमा पनि उनीहरू जुटिरहेका छन्।
सडकको दुवैतर्फको पेटीमा हुर्किँदै गएका बिरुवाहरूले हरियालीसँगै सहरको सौन्दर्यता पनि थपिँदैछ। अभियानको लक्ष्य विराटनगरलाई हरियाली क्षेत्रको रूपमा रूपान्तरण गर्नु हो। यसका लागि नियमित वृक्षारोपण मात्र होइन, बिरुवाको संरक्षणमा पनि जोड दिएको छ।
अब हामीले विराटनगरमा सुरुमा रोप्दाखेरि हामी यति सङ्ख्यामा रोप्छौँ भन्ने हिसाबले हामीले गरेका थिएनौँ। हामीले तपाईँले अहिले यहाँ जहाँ लिइराख्नु भएको छ यी नै हो, फर्स्ट हामीले रोपेको बिरुवा यिनै हुन्, होइन, हामीले पहिले चाहिँ रोपेको। त यतिखेर हामीले सके जति रोप्नुपर्छ भन्ने थियो र पछि हामीले चाहिँ एउटा टार्गेट लिएर गरेपछि काम राम्रो हुन्छ भन्ने हिसाबले हामीले 1000 रोप्ने भने र दैनिक हामी रोप्न थाल्यौँ। अहिले हामीले 8000 भन्दा बढी रोपिसकेका छौँ। हामी 10,000को हाराहारीमा पुग्न थालिसकेका छौँ। अहिले त हामी बिहान 5 बजेदेखि 7 बजेसम्म दक्षिण बेल्टमा गर्छौँ र बेलुका 5देखि 7 चाहिँ उत्तर बेल्टमा गर्छौँ र त्यो बिचको अवधिमा पनि हामी तयारीका कामहरूमा जुट्छौँ। र अहिले हामीले गरेको काममा अधिकांश विराटनगरका जनसमुदायहरूको यसमा ठुलो सहभागिता छ, सपोर्ट छ। उहाँहरूले नै गर्दाखेरि यो बिरुवाहरू धेरै लागेका छन्। उहाँहरूले पानीहरू हालिदिनुहुन्छ, यसमा रेखदेखहरू गरिदिनुहुन्छ। त्यति मात्र नभएर देश विदेशमा रहने अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यसमा साथ सपोर्ट गर्नुभएको छ। र हामी बिरुवा रोप्ने मात्र कुरा गर्दैनौँ, हामी बिरुवालाई हुर्काउने भन्ने कुरा गर्छौँ। बिरुवालाई हुर्काउने भन्ने हामी कुरा गर्छौँ। 3 वर्षसम्म यसलाई एउटा रोपिएको बिरुवालाई कन्टिन्यू हामी हेर्ने भन्छौँ। हामी त्यहाँ पानी पुग्यो पुगेन, त्यहाँ चाहिँ सपोर्ट त्यसलाई के चाहिन्छ, घेरबार गर्नुपर्छ पर्दैन, त्यसलाई केही खाइदिएको छ, यदि केही मरेको छ, केही उखालेको छ भने फेरि त्यसलाई रिप्लेस गर्ने, यी तमाम हामी काम गर्छौँ।
विराटनगर लगायत सहरी क्षेत्रहरू दिन प्रतिदिन जनसङ्ख्या र भवनहरूको घनत्वले भरिँदै गइरहेका छन्। यस्ता क्षेत्रमा बोट बिरुवाको कमीले वातावरणमा गम्भीर असर पारिरहेको छ।
मैले पहिले त उहाँलाई चिनेकै थिइनँ।
अनि उहाँले चाहिँ 2081 असार 1 गते हामी ओशो तपोवनमा वृक्षारोपण गर्नेछौँ भनेर म्याच फेसबुकमा हाल्नुभएको थियो। त्यही फेसबुकमा हालेको पोस्टको आधारमा म पनि ओशो तपोवन पुगेँ र त्यहाँ केही बिरुवाहरू लिँदै गएको थिएँ। त्यहाँबाट चाहिँ म यो हरियाली अभियानमा जोडिएँ। त्यसपछि जहाँ जहाँ उहाँ वृक्षारोपण गर्न जानुहुन्थ्यो म पनि त्यसै गरी वृक्षारोपणको लागि जोडिँदै गएँ। त्यो विराटनगरलाई चाहिँ हराभरा सुन्दर स्वच्छ सफा बनाऊ भन्ने मेरो उद्देश्य हो। साथै जनचेतना फैलाउने, यो कार्य हामीले मात्रै गरेर सक्दैनौँ, जनचेतना जागोस् भन्ने चाहिँ उद्देश्य छ। कम्तीमा आफ्नो घर अगाडिको सडकपेटी सफा राख्ने, त्यहाँ वृक्षारोपण गर्ने, हुर्काउने काम उहाँहरूले गर्नुहोस्।
बिरुवा रोप्नु राम्रै हो। यो अहिले घाम छ, कस्तो घाम छ, कहीँबाट मान्छे साइकल चलाएर आउँछ, कहीँबाट थाकेर आउँछ, यहाँ बस चढ्नको लागि मान्छेहरू बसेका हुन्छन्। बिरुवा भयो भने हामीलाई छाया दिन्छ, त्यहाँ बस्यो भने अलि आराम गर्न पाउँछ। त्यहीको लागि बिरुवा रोप्नु राम्रो पनि हो। अनि विराटनगर जस्तो गर्मी ठाउँमा यस्तो बिरुवा रोप्नु राम्रै अभियान हो।
धुलो धुवा र ध्वनि प्रदूषणले सहरी जीवनलाई चुनौतीपूर्ण बनाइरहेका छन्। यस्तो अवस्थामा बोट बिरुवा केवल सौन्दर्यताका लागि मात्र नभई हाम्रो जीवनका लागि अनिवार्य बनिरहेका छन्।
यहाँ त यो मानिसको घनत्व त बढी हुन्छ। बढी भएको कारणले यसमा के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइडको, अघि मैले भने जस्तै कार्बन डाइअक्साइडको उत्सर्जन पनि बढी हुन्छ। निश्चय रूपमा गाउँघरमा त बोट बिरुवाहरू हुन्छन्, घनत्व पनि, मान्छेको घनत्व पनि कम हुन्छ। तर यहाँ चाहिँ मान्छेको घनत्व पनि बढी हुने भएको कारणले कार्बन डाइअक्साइडको उत्सर्जन बढी हुन्छ। बढी भइसकेपछि यसले चाहिँ नेगेटिभ असर गर्छ। साथसाथै सहरहरूमा चाहिँ उद्योगहरू हुन्छन्। अब उद्योगहरूले पनि पेट्रोलियम पदार्थहरू यिनीहरूले पनि युज गर्छन् र त्यो पूर्ण रूपमा बलेन भनेदेखि त्यहाँबाट पनि यो हरित कार्बन डाइअक्साइड जस्ता ग्यासहरू रिलिज हुन्छ, उत्सर्जन हुन्छ, जसले पनि ग्रिन हाउस इफेक्ट पुर्याउँछ। साथसाथै अब बजारहरूमा भेहिकलहरू, सवारी साधनहरू पनि प्रशस्त मात्रामा गुड्छन्, हुन्छन्। यिनीहरूले पनि पेट्रोलियम पदार्थहरू नै लिएर उपभोग गरेर चल्ने हुन्। त्यसले गर्दाखेरि त्यहाँबाट पनि कार्बन डाइअक्साइडहरू चाहिँ या हरितगृह कारक ग्यासहरू चाहिँ उत्सर्जन हुने गर्छन्। र यो परिप्रेक्ष्यमा एउटै समाधान हो, हजुरलाई वृक्षारोपण गर्नै पर्छ।
कोशी प्रदेशको राजधानी समेत रहेको विराटनगरमा दिन जनघनत्व बढिरहेको छ र ठुल्ठुला संरचनाहरू पनि बनिरहेका छन्। यस्तो अवस्थामा विराटनगरमा बोट बिरुवाहरू नहुँदा वातावरणमा गम्भीर असर पर्छ। त्यसैले पारुल छेत्रीको जुन खालको अभियान सुचारू गर्नुभएको छ, यो अभियानले विराटनगरलाई चाँडै नै हरित नगरीमा परिवर्तन गर्नेमा दुई मत नहोला।
राधे राधे।